यस्तो हो क्या पाठ, 25 मार्क्स प्र्याक्टिकल होइन, भन्नु मात्रै 25 चाहिँ प्र्याक्टिकलको।
एटेन्डेन्स दिएपछि फेल बनाउनै मिल्दैन क्या प्र्याक्टिकल भनेपछि।
तिम्रो कस्तो हुँदो रहेछ भने प्र्याक्टिकलमा नि लेख्नुपर्छ नि त,
सुरुमा थ्योरी वाला थियो।
लेख्नुपर्छ। थियोरीको 5 मार्क्स, 5 मार्क्स चाहिँ कति हुन्छ होइन, भाइभाको 5 मार्क्स हुन्छ त्यो इन्टरभ्यू टाइपको। ए होइन होइन होइन, भाइभाको 5 मार्क्स, लिखितको 10 मार्क्स, अनि त्यो प्र्याक्टिकल गर्छौ नि तिमी, त्यसको 10 मार्क्स क्या।
अनि फिल्डहरू गएको छुट्टै मार्क्स हुन्छ त्यो।
अँ अब तिमी त थ्योरी र प्र्याक्टिकल त गरि नै हाल्छौ, त्यसमा तिमीलाई 8-8 मार्क्स 9-9 मार्क्स दियो भने पनि आयो नि त मार्क्स त।
17-18 आइहाल्यो।
मतलब त्यो एटेन्डेन्स दिएपछि उनीहरूले फेल बनाउनु चाहिँ मिल्दै मिल्दैन क्या प्र्याक्टिकल चाहिँ।
अँ अँ
ढुक्क हुने त्यो जस्तै बिल्लै भयो केही नै नाम भए केही नै आएन भने नि पास बनाइन्छ क्या, त्यो त रुलै हो।
अँ फेरि बुढोहरू कहाँको सोध्छ सोध्छ चिके,
तर उनीहरू पनि चाहिँ पहिला हामी जस्तै त हुन्छ नि, तर उनीहरू चाहिँ आएपछि सानमा सोधिदिन्छ क्या।
उनीहरू यस्तो गरेर आउँछ नि त, मैले सोधेकै हो, उनीहरू रेडी भएर आउँछ। अब भोलि भाइभा सोध्नुपर्ने छ भने कहाँ कहाँको पढेर आउँछ अनि सोध्छ क्या। हामीले त होल किताब पढ्नु पऱ्यो नि त, भ्याउँदै भ्याउँदैन नि उनीहरूले कहाँको अँ
उनीहरूले ऱ्यान्डमली पढेर आउँछ, त्यही सोधिदिन्छ होला। गाइजहरू कहाँ छ हौ?
यहाँ आइपुग्न यत्तिकै चाहिँ हुनुपर्छ है।
पो सेक्रीमा पछाडि।
अँ
आउँदो रहेछ क्या।
अन्त नि
तिमी काम गर्दैछौ हेरेर हो, काम गर्नु थाल्यो?
अब स्यालेरी आएको तिन यो हुन्छ स्पोन्सर।
साथी आज निन्जेलाई नलिएको?
निन्जे पनि हिँड्नु सक्दैन नि, त्यो त झन् कति भयो नहिँडेको।
ए हो,
800 कतिमा हान्दैछौ?
कति अरे 2?
200 र यो त अनि
आमा,
800 मिटर 2 मिनट 16 सेकेन्ड।
अँ अँ त 2.6तिर नि हान्छ नि यहाँ भित्र त हो, अब भित्र पसेपछि घट्छ होला।
तर फेरि त्यही दिन त फेरि नर्भस भएर पनि बिग्रिन्छ नि,
पुरै जिउ नै कस्तो लक भएको जस्तो हुन्छ।
तर लकले नै फरक पार्छ है कि के जस्तो लाग्छ?
त्यो चाहिँ यस्तो, तिमी त्यो दिन बिरामी भयो होइन, अब त्यो थाहा नै हुँदैन, कहिलेकाहीँ प्रेसर हाई र लो त्यस्तो।
त्यो पनि हो।
मेरो साथीहरू कस्तो राम्रो राम्रोहरू अँ जति चिल
त्यसले गर्दा माइन्ड पनि काम चाहिन्छ क्या भाइ।
अनि सागरको त्यही भएको होइन त नि, प्रेसर हाई भएर चाहिँ यो हो।
अँ केटा अताल्यो भने त्यस्तो प्रेसर हाई हुन्छ नि त। चिल,
अँ
तर त्यहाँ गएपछि त माहौलै त्यस्तो हुन्छ नि त, अलिकति नर्भस टाइपको, डर लाग्ने त्यस्तो टाइपको हुन्छ नि त।
अँ चिल हुनु पऱ्यो क्या भाइ। आ फेल भयो भने नि एउटा किडनी बेचिदिन्छु मेरो भन्ने हो, त्यस्तो टाइपको क्या।
अँ त्यस्तो टाइपको चिल चाहिँ हुनु क्या।
तर लागेपछि चाहिँ
तर त्यही हो, चिल हो, जो चिल हुन्छ त्यसले नै पाउँछ। अब ऊ अलिक अताल्यो ओऱ्यो भने
ए यताबाट पनि पुग्छ पञ्चकन्या मन्दिर।
को यता चाहिँ यार अन्त खै
यहाँबाट त कसरी पुग्छ हौ पञ्चकन्या त?
खै अनि यहाँ पञ्चकन्या मन्दिर
अर्को पञ्चकन्या होला,
अर्को होला माथि
लेखिरहेको छ, अर्को पञ्चकन्या हो कि
अर्को पञ्चकन्या।
पञ्च कुन
कन्या हौ।
ए सरी, पाँच कन्या लेखिरहेको रहेछ कि।
कुनहरू ए पाँच कन्या हो,
तर पञ्च भनेको नि पाँचै त हो है,
अँ पाँचै हो पञ्च भनेको नि।
एउटै है हुनु चाहिँ।
संस्कृत र नेपाली त हो।
अँ
त्यो त मैले साथी जल देऊ न मलाई भने जस्तै हो क्या।
ए सही हो, सही हो।
जल्दै र
अँ केटाहरूले अब
यतातिर पनि बस्नको लागि त ठिक्क हुने रहेछ यार बस्नु।
बसौँ न त पात।
घर
होइन भन्नाले घर
ए घर
बनाएर भन्दैछ उसले
बनाएर भनेको क्या।
बनाएर ओए
हेर न कस्तो काम टाइपको छ नि,
हो क्या। यो पिन्डेश्वरीदेखि देख्ने डाँडा यही होइन हो, कस्तो दामी देख्छ कि त्यहाँदेखि यस्तो।
खै त्यो थाहा नै भएन अरे हो। हेर त अनि यहाँ कस्तो एक साइड घरहरू बन्नु थालिसकेको छ नि।
त्यहाँ भरे साथी भरे घरमा गएर के खाने चामल छैन भइरहेछ, तिमी घर बनाउने कुरा न।
प्रायोरिटी लिस्ट त सुरुमा एकचोटि रिएरेन्ज
होइन अहिले पछिल्लो कहाँ सकिन्छ त, पछिल्लो हुने त।
अन्त
रिएरेन्ज गर्नु पऱ्यो त्यो।
जानुपर्ने कहाँ हो? घाम जानुपर्ने
त्यो त के थाहा हामीले हिँडेको होइन माथिसम्म।
उयो त घाम लागिरहेको ठाउँ होइन र माथिको?
ऊ त्यो माथिको
अँ के गर्दा हौ केटाहरूले 4 घन्टा लाग्छ भन्दैछ ट्याक्कै।
त्यहाँ त होइन, कहाँ पाक्छ त, धेरै लाग्छ नि, 4 घन्टा मात्रै होइन, त्यत्रो पर त होइन होला,
केटाहरूले चार्ज खेलायो क्या मसँग।
ऊ त घर भएको ठाउँ हो कि क्या जस्तो लागिरहेछ, यो जस्तो लागेको क्या।
हामी त्यो the road never taken भन्ने पढेको नि त पोइम
पर माथि।
अँ।
अँ भन न सर,
हो, हामी त्यही हो क्या, हामीलाई थाहा नै छैन कहाँ जाने भनेर यहाँ कहीँ पढेको होइन, त्यो नानीको टेनमा थियो नि।
डेस्टिनेसन चाहिँ भनेको हुन्थ्यो, हामी हिँडेको हिँडेको गऱ्यौँ क्या।
होइन खासमा मैले चाहिँ खासमा साथीलाई त्यहाँ के पो नाम सौजललाई चाहिँ अगाडि हिँड न भनेको, खोइ साथी कहाँ गयो?
नजिक हो कि टाढो हो कि? सौजन ठाउँ मात्र भनिदिनु भइहाल्छ नि। यो
बाटो होइन, उसले बाटो देखाइदिन्छ, उसलाई थाहा रहेछ।
साटो त आयो यहाँनिर, बाटै थाहा नहुने आयो, के भन्ने भयो? कल गरेर त्यही।
टाढो छ भने कहाँ ए यहाँ रहेछ डेस्टिनेसन भन्ने हिसाबले हिँडिन्छ नि त। अब कहाँ हो कहाँ?
खासमा के त्यो रोडवेमा चाहिँ सर्टकट बाटो जाँदा रोक्ने भनेको थियो होइन।
बरु
अब यो बर्खाको बेलामा सर्टकट बाटो राम्रो छैन अरे, कोही मान्छे हिँड्दैन अरे, खोल्सीहरू सबै बग्छ अरे क्या पानीहरू।
अँ अँ
सर्टकट बाटो नहिँड्नु, रोडै रोड जानु भन्यो क्या अघि त्यहाँ तल दिदीले।
ए
अब चाहिँ के गर्छ?
दानाबारी चाहिँ कहाँ हो खासमा?
ऊ त माथि जस्तो लागिरहेको छ मलाई त, घर छ नि एउटा।
त्यो देखेको? ए हो हो, किनकि त्यहाँ फलामको उयो पनि छ नि त साइडमा होइन? त्यो फलामको होइन झन्डा भएको ठाउँ कि होइन हो?
अँ हो, त्यस्तो भइरहेको हो।
दानाबारी त पुगिँदैन, तर यो हिँडाइले चाहिँ पुग्न त पुगिन्छ, भरे ढिलो न ढिलो हुन्छ नि।
पुगिँदैन होइन, अगाडि हिँड्ने चाहिँ पुगिहाल्यो। मैले त्यो रहनेहरूलाई चाहिँ टिप्दै हिँड्नुपर्छ फेरि ब्याक आएर क्या।
पहिला गएको हामी पनि धेरै अगाडि, 4-5 वर्ष अगाडि गएको थियौँ होला।
सिन्स लङ अगो भइसकेको थियो नि त।
स्कुलको साथीहरू त्यति नै यतिजना केटाहरूले कहाँ लगेर र हराएर नि जङ्गलमै।
तर रमाइलो हुन्छ यार।
ए हो,
अँ अँ त्यही त, हराएर क्या अब कहाँ गएको मान्छे पनि फर्किनु पऱ्यो क्या। तर रमाइलो चाहिँ रमाइलो भयो।
दामी छ त हौ भ्यू त यार।
अन्त है यस्तै राम्रो क्या गाउँघरतिर चाहिँ धान हुन्छ ट्याक्क। यो झन् हावाले उयो गर्दाखेरि कस्तो दामी देखिन्छ है।
साथी एक पोज हानिदेऊ नि त, पोज हो त्यो कि के हो?
ए यो हो नि त, अनि क्याप्सन चाहिँ ह्यासट्याग नेचर।
है
अँ
त्यो के को बोट हो? शिरीषको हो? गङ खैल्यो त खान्छ अरे अघि।
ओए घाम छ भन्दैछ त म प्रिन्सेसले त।
हामीसँग नाजुक नाजुक मान्छेहरू छ नि त, त्यही भएर गाह्रो छ। नाजुकहरूलाई हिँड्नु नै सकिँदैन,
त्यही त हौ।
नाजुकहरूलाई हिँड्नु नै गाह्रो छ नि हौ। ओ त्यो राख, त्यो राख भनेको नबाल्नु त, पछाडि हेर न त के छ, जाला हो नि।
राम्रै दानाबारी होइन।
म त चिन्दिनँ भनिदिन्छु। को हो केटा,
म त मामा घर आएको,
को हो केटा हो भने कहाँ कस्तो गिरी हुन्छ एकचोटि
पाहुना आएको भन्ने एउटा घरतिर पस्दिनँ।
धरान 4 सुनसरी।
तिमीहरूको नाम के हो?
पञ्चकन्यामा त बस्ती आउँछ नि,
गन्न मात्रै थाहा पाउँछ न, मार
हो
भाटै भाटाको भित्र।
गिद्दी छ
अहिले त तनाव छ क्या भेट्नु।
धरानमा अहिले गिद्दी गर्नु टाइट गऱ्यो अहिले धरान।
फेरि युट्युबर पनि छ, भाटा भाटा खाएको यस्तो थम्बनेलमा होइन।
अलि भेट्ने बित्तिकै अल्टर अल्टर आएको त बिच राम्रो भयो।
त्यो चाहिँ काटेर हाल फेरि।
विजयपुरको त राम्रो भएको
साथी यत्तिको हेर न अनि घर त अन्त नि
है, यतिको भयो भने के चाहियो, पुगिहाल्यो नि
जतिमा त्यहाँ बसेको थियो, मन्दिरको लागि मात्रै बसेको।
तर उनीहरूलाई त्यो पञ्चकन्याको त्यो छँदै
आजको भिडियो त हाल्दिनँ होला हौ बट।
नहाल्ने मेमोरीको लागि।
अँ
म त्यही त, म त हाल्दिनँ त भिडियोहरू।
आज त म हालिहालेँ नि प्राइभेटमा मात्रै, किनभने गीत पनि बजाएको छ होइन, केटाहरूले के के सुनाएको नि छ बाटोमा मलाई होइन।
धेरै छ
सब चिज।
अश्लीलताहरू लेखिन्छ
अँ
त्यो चाहिँ नलगाइ साथी
केमा कहाँ
भ्लगमा आजको
भ्लगमा।
अश्लीलताहरू पनि छ?
नहाल्ने।
अँ नहाल्ने, त्यसले गर्दा भ्लग बनाउने।
कुन चाहिँ अश्लीलता गर हौ, विकलले हो कि हौ? अभिषेक अरे
छाता चाहिँ किन ओढाएको हौ?
है।
आफ्नै छ सबै।
बोक्दा बोक्दा अल्छी लाग्यो भने।
अरूले भन्दा सिरियस होइन कि अभिषेकले भने सक्यो क्या फेरि।
अनि खै कुन घामले आयो अनि हामीलाई त छैन त घाम आएको नि।
तिमी आऊ तिम्रो अब
रथ प्रिन्सेसको रथ आज मिस भएर।
कमजोरीहरू गाह्रो छ हौ। तेरो भुङ नगर न
ए कुकुर पनि साथी त यार।
तिम्रो साइडको के हो, लाइटर हो? ए किरिङ पो हो त साँच्चै, उसको पो गगन पो त बिर्सिरहेको छु।
गगनको त।
म त कसलाई सोध्दै साथीले भन्छु
अब ट्याक्क त्यो बाटो छैन भने ट्याक्क
2 आवर्स 2 आवर्सको त कहाँ डेस्टिनेसन, हाम्रो डेस्टिनेसन
तर यो बाटो त ओ रोड त ओभर इजी रोड यार, कुदिन्छ हौ मान्छे।
अँ, त्यस्तो गाह्रै त भएको।
यो पनि चाहिँ उकालो हो त नि।
सासै त फुलेको छैन है पाट।
हो त, गफ गरिरहेको सास फुलेर त कहाँ यसरी गफ गर्नु सक्छ?
अन्त
हुन्छ भइहाल्छ।
एकताल बोल्दाखेरि झन् फुलेर गिद्दी भइहाल्छ नि, चिप्लो लागेर हिँडिरहेको थियो भन्नु होइन।
केटा अर्को रोड लाग्यो त, तर भ्यू चाहिँ केटा दामी देखिरहेको छ नि त।
कहाँको होइन, त्यो पनि धरान नै हो, तर कति पर्छ?
तल यो चार हो।
होइन, त्यता चाहिँ भन्नु।
ए त्यता त्यता
यो चार अरे।
तर यो रुटहरू म कहिले आएको थिइनँ यार, जस केटाहरूले राम्रो रुट लिएर आयो यार।
चल्ने रोड कुद्नु त नि। यो चाहिँ सजिलो पारिदिएको रोड हो क्या। हामी दुई तिनजना हिँड्ने हिँड्ने भएको त केटा यो अन्त एक्सट्रिम रोड रुट जान्थ्यौँ नि।
ए हो,
हिँड्ने हिँडेर आएको भए चाहिँ हुन्थ्यो।
मैले एक्सट्रिम हिँड्ने हिँडेर आएको त योभन्दा यो त केही होइन, म डबल एक्सट्रिम रुट लगिदिएँ, सिधै ठाडो उकालो चाहिँ उकालै नसकिनँ क्या।
एडभेन्चर।
त्यस्तोको लागि त फेरि।
तिम्रो दानाबारीसम्म चाहिँ नि नन स्टप उकालो छ क्या त्यो रोड चाहिँ।
अँ, ए अभिषेकले खान्छु भन्दै थियो।
कोही त
के मै
अँ,
पसेन।
के हो, कस्तो परेन भन्नाले?
त्यसको लागि त फेरि गाह्रो भयो होला नि उसलाई। त्यस्तो हो भने त लट्ठी ल्याउनुपर्छ त फेरि, सिधै माथि हो भने त ओभर सजिलो हुन्छ नि यहाँ लट्ठी।
हामी क्या दिउँसोको 12 बजी घाममा होइन, तल ओह्रालोको स्टार्टिङदेखि दानाबारीको इन्डिङसम्म उकालो क्या।
अँ,
अब के सिधै बाटो आउँदैन।
ए उयो त्यो पिपलको त्यही हो कि क्या हो?
त्यो होइन हो, त्यही बाटो गएको, त्यो यस्तो बाटो त्यो पनि उकालो, अर्को पनि छ पिपलको।
त्यो होइन? अँ, हामी पहिला नै त्यही पिपल हो, यही पिपल हो।
अँ हामी बसेको होइन, मैले भनेको त अर्कै हो।
त्यो डिफ्रेन्ट साइड अफ भ्यू भनेको यस्तै फिल भयो त यहाँदेखि हेर्दा त फेरि यता यो अन्त
सम्म छ होइन।
ऊ त्यो मन्दिर त त्यहीँ छ, हेर न।
कुन हो?
ऊ रातो गेट।
बुढा सुब्बाको बाटो चाहिँ नि दानाबारी आउँदाखेरि यो जङ्गल छिर्नुपर्छ क्या।
अँ, आमामा यो जग्गा पुगिन्छ र
ल एउटा भन्देऊ न, सुरु दानाबारी जाँदा कस्तो आएको
मजा गर्ने हो यो।
यो त नि।
जङ्गल नि, जङ्गल नि
जानुपर्ने त्यो जाएर पुगेको क्या अब।
अँ,
आफै रोड बनाएको खुकुरीले त्यो फाड्दै
अनि यो त नि दाउरा खोज्ने जङ्गल जस्तै छ।
भन्नु त साथी हामी हराएको क्या अघि भन्छौँ भर्खर।
अनि केटाहरूले बाटो बाटो
हो। दाउरा खोज्ने जङ्गलमा हामीले बाटो बनाएर दानाबारी पुग्यो क्या त्यतिखेर।
बाटो छ भन्छ केटाहरूले।
त्यो पनि फेरि के को जोसमा भन न, साथमा कोक पनि छ होइन, खानेकुरा पनि टन्न ब्याग फुल छ, फेरि बाटो त्यस्तो छ।
के को? अँ, ए अँ,
तर खाने चाहिँ वहीँ गएर मात्र है फेरि।
अँ फेरि खाने चाहिँ वहीँ गएर मात्रै हो खाने, बिचमा खानु पाएन फेरि, जति भोक लाग्यो नि कुद्नु पर्यो अनि मात्रै खानु पाइस्।
ए आम्मा
वहाँ गएर अनि बत्ती
आम्बो अभिषेक।
फेरि अनि फिला पखेटा लगेपछि त अनि त्यत्तिको लगेपछि त अनि माथि नै हान्नुपर्ने हुन्छ नि त।
ए हो, साथीले त कस्तो ल्याम भन्नु, यसरी खायो क्या पार्टी तिमीले त यसरी क्या यसरी।
भिडियो चाहिँ नबनाउनु न, बाउले देखाएर मार्छ।
त्यतिखेर त आफ्नो केटाहरू त्यही मान्छे सुत्दै नदिएर हो,
यो कहानी चाहिँ केटाहरूले भिडियो लगायो भने भाइरल हुने रहेछ है, राम्ररी खिचिरहेको।
सुत्नै दिएन भन्नाले पाट।
रातभरि उठाएर नि।
ए
भोलि जानुपर्ने
भोलि
भोलि
5 बजी।
जानुपर्ने बिहानमा रातभरि
जानुपर्ने, रातभरि नसुताएको।
ए हो,
उठाएर गएको क्या।
ए
अँ
थाकेर निन्द्रा लागेन केटाहरूलाई।
होइन हौ, सो जानुभन्दा अघिल्लो दिन चाहिँ हो।
ए
अघिल्लो दिन चाहिँ क्या, अब
अघिल्लो दिन
ए अगाडि दिन्छ है।
जस्तो हामी बिहान हिँड्यौँ नि, अब बेलुका चाहिँ साथीको घरमा बसेको थियौँ हामी खोइ कतिजना, सुत्दै नदिएर क्या, सुत्छु भन्दा पनि
अँ अँ,
फेरि नसुतेको बेला नि त्यस्तो बाटो हिँडिदिनु पर्ने क्या, कस्तो गाह्रो।
आम
त्यति बेला अलिक भर्खरको भएर पनि हो, 19-20 को भएर कहाँ यतिखेर भएको त ढल्दै घिसिदिन्थ्यो पुगिन्थ्यो।
अँ, त्यो पनि हो। अन्त नि
4-5 वर्ष अगाडिको कुरा हो चाहिँ।
अँ
कतिमा पढ्थ्यो?
अब कलेज त सकिसकेको थियौँ हामीले।
ए ए
12 सकेर बसेको त्यही 21 20को लाइनमा थियौँ हौ होइन, सबैजना त्यतिखेर सबै लाउडी भेट्नेहरू छ नि त, कुद्नेहरू छ नि त,
अँ,
त्यस्तै
नत्र त कहाँ सक्छ त केटाहरू।
12 सकेर बसेको भने त्यही 19-20।
अँ त्यही 19-20 चाहिँ थियौँ होला।
अहिले जस्तो भएको भए त केटाहरू पनि फाँक्दै हाल्थ्यो नि।
पहिला त लाउरेको 19बाट दिन्थ्यो होइन?
18 17.5 हो पहिला, पछि 18 बनायो।
ए 18।
के ल्याइदेऊ?
अरे
ए
बिसलेरीमा रेस्ट भन्ने कुरा नै भरे।
ओ सेवा त्यसले त नथालेन, बिरुवा त ब्यागमा राखिरहेको
हिँड हिँड।
के भएर अभिषेक, मैले बुझिनँ त।
रेस्ट अरे क्या, रेस्ट।
ए रेस्ट।
अँ
बिचरालाई एकछिन
त बिरुवा होला नि ब्यागमा राखेर।
मेन्टल टर्चर चाहिँ ऊपर है।
केटाहरूलाई मैले केही भनेको छैन, मैले हिँडाएँ
धरानदेखि कोका खोला आधी घन्टा भनेर लगेको, 6 घन्टा भइसक्यो, आधी घन्टा आउँदैन क्या त अब।
केटाहरूलाई त मेन्टल टर्चर त यस्तो दिन्छु फेरि हिँडाउँदाखेरि फेरि तिमीहरूलाई अहिले त केही होइन, यो त सिम्पल दिइरहेको छु।
केटा भोलि उठेर उताबाट छ नि।
त्यही हो त्यो आधी घन्टा आधी घन्टा भनेर
त्यही भएर म योसँग कहिले हाइकिङ हिँड्दिनँ त।
केटाहरूलाई भन्दैन कस्तो टर्चर दिन्छु मेन्टल।
Looking at your dream again and again until I win.
ऱ्यापवाला एमिनेमको गीत बजाइदेऊ न।
मै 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 मै
म त सक्थेँ नि।
मै छ त,
पानी खाऊ, पानी खाऊ, अलिकति धेरै नखाऊ।
सक्यो त
कतिवटा त्यो
अझै एक छ नि।
कस्तो हो?
होइन, उसलाई नै राखिदिइराख्नु पर्ने रहेछ, हामीले पनि खायौँ क्या अलिअलि।
हो र?
हेर त।
दाइहरूलाई पनि दिनुपर्छ हौ, मै त केटा।
अन्त नि एउटा चाहिँ छ।
हामीले मात्रै सकायौँ भने त
देऊ देऊ दाइ, देऊ दाइहरू त हिँड्नु सकिहाल्छ नि, भरे के खान्छ।
अँ, मै नै खाउँ, मै नै खाउँ, छोडिदेऊ। अँ, तिमी यो चाहिँ तिमी नै खाइराख लौ, 500 ml।
स्पिकरमा बजाइदिनु न अनि। लु लु लु, तिम्रो ऱ्याप सुन्नु।
ओए
घोल घोल घोल।
ऱ्याप गाउने हेरेर
घोलिसकेको छ, तिमी हल्लिएर घोल्यौ बाटो।
कुद्दै पनि हुन्छ तिमीलाई चाहिँ ऱ्याप सुनेर।
अलिक यहाँ हिँडौँ हामी चाहिँ, कपिराइट लाग्छ फेरि हामीलाई,
भिडियो बनिरहेको छ तर हाल्ने होइन नि त, कि प्राइभेटमा पनि कपिराइट लाग्छ?
कपिराइट लाग्छ क्या, प्राइभेटमा पनि लाग्छ नि।
ए हो,
अँ
कन्टिन्यू छ।
अँ सबै केटाहरूले के के भनेकोहरू पनि छ, 18+ कुराहरू सब, विड सिट खाएको सब आइरहेछ।
मलाई त डर लाग्नु थाल्यो।
त्यो टेम्पोमा जान्छ त गगन।
ओए साथीको त हम्बलिङ हुँदैछ त, नेक्स्ट लेभल बिल्ला।
हावा दामी आयो है।
7 दिन भाग्नु खोजेको साथी यहीँ पुगिसक्यो।
त्यसैलाई त म त आइदिएको थिएँ यो गाउँले।
साथीलाई त मैले यार गाउँले जस्तो देखेको नि, कसम भनेको, साइडमा बसेर क्या, घारीमा बसेर होइन।
पाइनेको।
ओए
गगनलाई अलिकति रेस्ट गराइदियो अरे हौ।
हामीलाई त
साथी हक गर्दै लग नि त। उता केटाहरू फेरि सेकुवा पोल्दा पनि हल्लिँदै पोल्नु भने गिद्दी हुन्छ त बाटो
सेकुवा पनि बोकेको छ।
होइन र? ए हिजो केटाहरूले बोक्ने के भन्दैछ र मलाई।
अर्को चाहिँ मिठो बोकेको सेकुवा बोकेर भन्दा केटाहरू
ए मलाई त त्यस्तै भन्दैछ केटाहरू, सेकुवा बोक्ने उयो दाइले पोल्छ भन्नुहुँदैछ क्या।
होइन, दाइले चाहिँ पकाउने।
ए हो, ए हो,
दाइ त सेफ हो नि।
पकाएर ल्याएको छ कि काँचो चाहिँ लिएको हो?
त्यही त दाइले चुरोट खाँदा त्यस्तै सेफ सेफ जस्तो लाग्दैछ क्या मलाई।
20 years of experience.
सेफहरू कस्तो हुन्छ नि यहाँ च्याप्पर चेपेर क्या, ए क्या बाटो चेपेर क्या यसो हुन्छ नि, वक क्या। नेपालकोहरू सबै त्यस्तै त हुन्छ।
तिमी म बसिरहेको छु यतापट्टि बसेको पट्टि।
अनि
केटाहरूलाई मलाई हिजै दिएको हो नि त, केटा हो घाममा हिँड्छस् भने ढिलो आइज, घाममा हिँडिरहेस् भने छिटो आइज भनेर, तर केटाहरूले घाममा हिँड्नु प्रिफर गरे कि
ए हो
मैले भने घाम चाहिएन भने त केटा हो बिहानै आऊ 7 बजी भनेको।
सही, घामले तर त्यस्तो वास्ता लाग्दैन मलाई चाहिँ होइन, केटाहरूलाई चाहिँ।
ए लौरी हेर त।
बिचरा भाइलाई पो एक्लै भयो होला।
सेतो देख्यो साथी विकल साथी हो भाइ।
कपिराइट लाग्छ यार माथि।
ए अँ लागौँ लागौँ बाटो यसरी, अब चाहिँ यसरी हिँड्नु थालेँ म बाटो अब चाहिँ यसरी हिँड्नु थालेँ।